वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले कक्षा कोठामा उपमेयर कार्यक्रम सुरु गर्नुभएको छ। अहिलेको शासन प्रणालीप्रति नयाँ पुस्ताको आस्था र अपनत्व जगाउन उक्त कार्यक्रमको सुरुवात गरिएको ढकालको भनाइ छ। कार्यक्रम लिएर मंगलबार वीरेन्द्रनगर 11 स्थित नेपाल राष्ट्रिय चन्द्रगंगा माध्यमिक विद्यालयमा पुग्नुभएका ढकालले कक्षा 10 का विद्यार्थीलाई स्थानीय सरकार, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका बारे करिब 45 मिनेट क्लास दिनुभएको थियो। विद्यार्थीलाई नेतृत्व गर्न र विद्यालयका समस्याबारे जानकारी लिन आफू विद्यालयको कक्षा कोठामा पुगेको भन्दै उपप्रमुख ढकालले सुन्ने भन्दा प्रत्यक्ष रूपमा कक्षा कोठामै पुगेर विद्यार्थीका समस्या बुझ्न र समस्याको समाधान गर्न सहज हुने हेतुले उक्त कार्यक्रमको सुरुवात गरिएको उल्लेख गर्नुभयो।
विद्यालयमा भाइबहिनीहरूको स्थानीय सरकारप्रतिको अपेक्षा के हो, बुझाइ के हो र के भयो भने शिक्षा अझ राम्रो हुन सक्छ, अझ राम्रोसँग उहाँहरूको भविष्य अथवा उहाँहरूको आत्मविश्वास अथवा उहाँहरूको चाहिँ आगामी दिनमा एउटा सामाजिक जीवनलाई कसरी हामीले राम्रो गर्न सक्छौँ र स्थानीय सरकारले कसरी विविध कुरामा काम गर्न सक्छ भन्ने कुरा हो। र शिक्षा चाहिँ हाम्रो प्रमुख प्राथमिकता भएको हुनाले नै विद्यार्थी भाइबहिनीसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया हो।
सरकारले लिएको सुखी नेपाली समृद्ध नेपाल भन्ने नारालाई समेत व्यवहारत उतार्न उक्त कार्यक्रम महत्त्वपूर्ण हुने ढकालको विश्वास छ। उहाँले देश निर्माणका लागि प्रत्येक व्यक्ति जुट्नुपर्ने र त्यसका लागि विद्यार्थीहरूमा सकारात्मक व्यवहार आउनुपर्ने बताउनुभयो। कार्यक्रममा विद्यार्थीहरूले उठाएका सवालहरूलाई नगरको शिक्षा समेत नीतिमा समेट्ने ढकालको भनाइ छ।
अबको यो देश सुखी नेपाली समृद्ध नेपाल सम्माननीय प्रधानमन्त्रीज्यूले जुन नारा लिनुभएको छ, राष्ट्रिय सङ्कल्प छ हाम्रो, होइन, प्रत्येक व्यक्ति अब चाहिँ यो देश बनाउन जुट्नुपर्छ। त्यसको लागि विद्यार्थी भाइबहिनीहरूमा पोजिटिभ एटिच्युड आउनुपर्छ र उहाँहरूले चाहिँ अब मेरो देश म बनाउँछु भन्ने खालको एउटा सन्देश लिनुपर्छ भनेर उहाँहरूसँग यस्तो खालको सामाजिक कुराहरू र स्थानीय सरकारको बारेमा अन्तर्क्रिया गर्न चाहिँ एउटा प्रमुख उद्देश्य बनाएर र अपेक्षा सङ्कलन गरेर हाम्रा बजेट नीति कार्यक्रममा पनि शिक्षामा ती विषयहरूलाई समेट्ने गरी चाहिँ यो अभियान मैले सुरु गरेको छु।
उपप्रमुख ढकाल 81 विद्यालयमा पुग्दा शिक्षक शिक्षिकाले पनि विद्यालयका समस्या र सम्भावनाबारे जानकारी गराएका थिए। विद्यालयका शिक्षक नवराज खड्काले उपप्रमुख कक्षा कोठामै आएर क्लास दिँदा विद्यार्थीहरूमा एउटा छुट्टै खालको हौसला र उत्साह जगाएको बताउनुभयो।
विद्यार्थीहरूमा चाहिँ प्रत्यक्ष जनप्रतिनिधिहरूसँग भेट्दा उनीहरूमा छुट्टै किसिमको हौसला, उत्साह चाहिँ जगाउँछ एउटा। अर्को कुरा चाहिँ जनप्रतिनिधिहरूसँग बसेर आफ्ना समस्याहरू राख्ने कुराहरूमा पनि विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने काम चाहिँ गर्छ। र अर्को चाहिँ समस्या के हो भनेर विद्यार्थीहरूले अनि त्यो समस्याहरू पहिचान गर्ने कुराहरूमा पनि सपोर्ट गर्दो रहेछ यसले भन्ने चाहिँ बुझेको छु मैले। जनप्रतिनिधिहरूलाई चिन्ने होइन, जनप्रतिनिधिहरूलाई देखिसकेपछि जनप्रतिनिधिहरूको क्रियाकलापलाई चाहिँ बुझ्ने र आफू पनि जनप्रतिनिधि हुने कुराहरूमा चाहिँ उनीहरूलाई प्रोत्साहित गर्ने कुराहरू होइन, भोलि बिहान गएर समाजसेवामा लाग्ने कुराहरू, समाजको सेवा गर्ने कुराहरू र अहिले देखिएका जनप्रतिनिधिहरूको कमी कमजोरीलाई हटाएर फेरि राम्रो खालको जनप्रतिनिधिको रूपमा आफूलाई चाहिँ उभ्याउने कुराहरूमा पनि यसले सपोर्ट गर्छ भन्ने चाहिँ लाग्छ है।
केही सामान्य कामबारे थाहा पाए पनि स्थानीय सरकारबारे किताबमा पढेका उपप्रमुख कक्षा कोठामै आएर केही जानकारी गराइदिँदा विद्यार्थी भने हर्षित देखिन्थे। सुरुमा खासै प्रश्न गर्न नचाहेका विद्यार्थीहरूले बिस्तारै उपप्रमुखलाई पाठ्यक्रम भन्दा पनि अतिरिक्त क्रियाकलापका लागि आवश्यक सहयोग गर्न अनुरोध गरेका थिए। विद्यार्थीहरूले विद्यालयमा पुस्तकालय, स्वच्छ खानेपानी, छात्रा मैत्री संरचनाको व्यवस्थापन, कम्प्युटर ल्याब तथा विज्ञान प्रयोगशाला निर्माणमा सहयोग गर्न अपिल गरेका थिए।
मलाई एकदमै उत्साहित मनदेखि नै एकदमै खुसी लागेर आयो र उहाँ फेरि फेरि पनि हाम्रो स्कुलमा आएर हाम्रो स्कुलमा भएका समस्याहरूको समाधान गर्नुहुनेछ भन्ने आशा लाग्यो, राम्रो लाग्यो।
या त हाम्रो विद्यालयमा हाम्रो नगरपालिकाको उपमेयर मोहनमाया ढकाल हाम्रो विद्यालयमा आउँदा हामीलाई धेरै खुसी लागेको छ। हामीले हाम्रो विद्यालयमा नियमित रूपमा पढाइ मात्र नभएर हाम्रो विद्यालयमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन भएको भयो भने हुन त भएको छ र त्यसलाई पनि अलि नियमित र प्राथमिकता दियो भने दिन सकेमा लेडिज प्रोग्राम हुने बेला, मिन्सुरेसन हुने बेला हामीलाई आवश्यक पर्ने सामग्रीहरूको पर्याप्त मात्रामा उपलब्ध नभएको र विद्यालयमा कम्प्युटर ल्याबको आवश्यक परेको छ र साइन्स ल्याबको आवश्यक परेको छ भन्ने कुरा राख।
वीरेन्द्रनगरका सामुदायिक विद्यालयमा महिनाको एकपटक कक्षा कोठामा उपप्रमुख कार्यक्रम सञ्चालन गरिने उपप्रमुख ढकालले बताउनुभयो। कक्षा 10 का विद्यार्थीलाई कक्षा लिने र अरू कक्षाका भाइ बहिनीहरूसँग छलफल गर्ने पनि उहाँको भनाइ छ।